नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको प्रोबाबिलिटी भन्ने जुन च्याप्टर छ त्यसको सर्ट क्वेसन्सको लेक्चर 2 भिडियो लिएर आएका छौँ। योभन्दा अगाडि हामीले लेक्चर 1 को भिडियो हेरिसकेका छौँ, जसमा हामीले 10वटा क्वेसन्सहरू गरेका थियौँ र प्रोबाबिलिटीमा जुन कोइनको टसिङ थियो, त्यस्तै गरिकन डाइसको, त्यस्तै गरिकन बल्सहरूको क्वेसनहरू हामीले गरेका थियौँ, जसमा हामीले बेसिक कन्सेप्टहरू पनि बुझेका थियौँ। यो क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र आज चाहिँ हामी क्वेसन नम्बर 11 बाट सुरु गर्दैछौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो सर्ट क्वेसनको लेक्चर 1 भिडियो अवश्य पनि हेर्नुहोला। अब हामी जान्छौँ लेक्चर 2 भिडियोमा र यो हाम्रो रहेको छ फर्स्ट क्वेसन। त हेरौँ के भएको छ यो क्वेसनमा। A card is drawn from a well shuffled pack of 52 cards. भनेको एक बुक तास रहेछ। एक बुक तासमा कतिवटा पत्ती छन् त? 52वटा पत्ती। त्यही भएर 52 पत्ती 53 खेल भनेर भन्छन्। र टोटल कार्ड्स कति भयो? 52। सो तपाईँले लेख्नु पर्यो total number of sample space. Total number of sample space कति छ? स्याम्पल स्पेस NS भनेको 52। अब के निकाल्नु पर्ने छ? Find the probability of getting a queen or a black ace. So find the probability of getting a queen, कि त क्वीन आउनु पर्यो कि त ब्ल्याक एस आउनु पर्यो हो। अब हेर्नुहोस् एउटा कुरा, त क्वीन कतिवटा हुन्छ? क्वीन भनेको के हो? तपाईँले यसरी हेर्न सक्नुहुन्छ, मिस्सी, मिस्सी भन्छौँ अथवा रानी भन्छौँ, क्वीन। त एक बुक तासमा कतिवटा क्वीन हुन्छन्? चारवटा। एउटा भोटेको, एउटा पानाको, एउटा इटाको, त्यस्तै एउटा चिडीको, के भयो एकछिन है त, ल चिडीकोलाई कालो गरौँ है त, यो कालोले गऱ्यो भने अलिकति राम्रो हुन्छ। ल चिडीको र एउटा भोटेको। ल सो यो क्वीन जुन हुन्छ रानी, चारवटा, कतिवटा? चारवटा। सो हामीले लेख्न सक्छौँ number of queen, number of queen कतिवटा? NQ equals to चारवटा। त्यस्तै ब्ल्याक एस, ब्ल्याक एस कतिवटा? ब्ल्याक एस भनेको के हो? कालो एक्का। त कालो एक्का कतिवटा हुन्छ? एउटा चिडीको एक्का हुन्छ, अर्को भोटेको एक्का हुन्छ। चिडी र भोटेको जम्मा दुईटा एक्का भए, त्यही भएर number of black ace, number of black ace NA equals to कति भए? दुईटा भए। हामीलाई के निकाल्नु भनेको छ? Find the probability of getting a queen or a black ace. याद गरौँ यहाँ बिचमा के छ? अर। त मैले तपाईँलाई धेरै अगाडिदेखि भनिरहेको छु, अर भयो भने हामीले जहिले पनि एडिसनवाला फर्मुला युज गर्ने, यदि एन्ड छ भने मल्टिप्लिकेसन युज गर्ने, ठिक छ? अर छ भने एडिसन, अर्थात् अर भनेको युनियन हो, त्यही भएर एडिसनवाला फर्मुला, र एन्ड भनेको छ भने मल्टिप्लाई गर्ने ट्रिक हो है यो प्रोबाबिलिटीमा। त्यसो भए अब हामीले यो ट्रिक प्रयोग गरौँ। ल हेर्नुहोस्, so probability of getting a queen or an black ace or a black ace. Symbolically लेख्ने हो भने probability of getting queen or black ace, मैले यहाँ Q र A लेखेको छु। त्यसो भए यसलाई हामी के लेख्न सक्छौँ त? Probability of Q union A. Or भन्ने बित्तिकै युनियन भनेर तपाईँ बुझ्नु होला, एन्ड भन्नु भने मल्टिप्लाई गर्ने हो है त। सो हेर्नुहोस्, युनियन भनेको के हो? प्रोबाबिलिटी अफ Q सेटमा भन्नुभएको छ है, plus probability of A minus probability of Q intersection A. So Q आउने प्रोबाबिलिटी, क्वीन आउने प्रोबाबिलिटी भनेको के हो? Number of queen by total number of sample space. Sample space भनेको के हो अरे? जे जे तपाईँको रिजल्ट हुन्छ त्यो रिजल्टको नम्बर भनेको स्याम्पल स्पेस हो। स्याम्पल स्पेस भनेको खासमा रिजल्टको सेट हो, त्यो सेटमा कतिवटा नम्बर छन् भन्नु नै NS हो है त। ल त्यस्तै गरिकन number of black ace by total number of sample space Minus number of queen with black ace divided by total number of sample space. So हेरौँ, क्विन कतिवटा छन्? चारवटा, एक बुकमा चारवटा, त 4 by 52 plus black ace कतिवटा? दुईटा, अघि भर्खर हामीले कुरा गरिसकेको छौँ। So 2 by 52 minus dash by 52 त कति हुन्छ यहाँ हेर्नुहोस्। अब बुझौँ यसले के भनेको छ। त्यस्तो तास चाहियो, इन्टरसेक्सन भनेको के हो? कमन। त त्यस्तो तास कतिवटा छ? कस्तो तास? त्यो तास क्विन पनि हुनु पर्यो र ब्ल्याक एस पनि हुनु पर्यो। त्यस्तो तास हुन्छ कि हुँदैन? कुनै तास क्विन पनि हुनु पर्यो र एक्का पनि हुनु पर्यो, कालो एक्का हुनु पर्यो। त्यस्तो हुन्छ काहीँ? त्यस्तो कहिले पनि हुँदैन। त्यही भएर यो जिरो भयो, ठिक छ। सो अब हाम्रो यहाँ कति आयो त हिसाब गरौँ। 52 त कमन छँदैछ, 4 प्लस 2 6। सो अब यसलाई 2ले जाने हो भने 2 3 जा, यसलाई 2ले कति हुन्छ? 26 टाइम्स। सो 3 बाई 26 हाम्रो के भयो त? एन्सर भयो। अब यो 3 बाई 26ले भन्न खोजेको के हो भने यदि एक बुक तासमा तपाईँले 26 पल्ट तान्नुभयो, 26 पल्ट तान्नुभयो भने चाहिँ 3 चोटि के आउने रहेछ? कि त क्विन आउँछ कि त कालो एक्का आउँछ। यसले भनेको त्यही हो है, यसको मिनिङ त्यो है। ल यो अब तपाईँले स्क्रिनसट गर्नुहोला र यस्तै हामी अरू अरू क्वेसन पनि हेर्छौँ। ल सो नेक्स्ट क्वेसन, अब क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 ले के भनिरहेको छ हेरौँ, ल बुझौँ। हेर्नुहोस्, A card is drawn from a well shuffled card of 52 playing cards भनेको 52 वटा कार्डबाट एउटा कार्ड के गरियो? ड्रन। ड्रन भनेको थुतियो, तानियो, ड्र गरियो होइन, तानियो भनेको है। वेल सफल भनेको राम्ररी फिटिएको बुक, एक बुक तासबाट एउटा तास तानियो। What is the probability that it is either an ace or a king? यहाँ हेर्नुहोस् बिचमा छ अर, यो पनि एकचोटि दिमागमा फिट गर्नु होला। अर भएपछि के हुन्छ अहिले म भन्छु। सो कि त एक्का हुनु पर्यो कि त के हुनु पर्यो? किङ हुनु पर्यो, बादशाह हुनु पर्यो। So total number of sample space directly मैले लेख्दै है, तपाईँले ल्याङ्ग्वेजमा लेख्नु होला। Total number of sample space NS भनेको कति? 52। त्यस्तै एक्का कतिवटा हुन्छ? आइदर एन एस भनेको छ। सो नम्बर अफ एस कतिवटा त? एक्का कतिवटा हुन्छ? चिडीको चारवटा, सरी चिडीको एउटा, भोटेको एउटा, पानाको एउटा, त्यस्तै इट्टाको एउटा, भनेको क्लबको एउटा, स्पेडको एउटा एक्का, त्यस्तै गरिकन हटको एउटा र डायमन्डको एउटा गरेर हाम्रो जम्मा चारवटा एक्का हुन्छ। किङ कतिवटा हुन्छ? किङ पनि चारवटा हुन्छ हैन। चिडी, भोटे, इट्टा, पाना सबको एक एकवटा गर्दाखेरि त्यो पनि चारवटा हुन्छ। अब हामीले के गर्नु पर्यो त? प्रोभाबिलिटी निकाल्नु पर्यो, getting an either an ace or a king. So लेख्नुहोस्, therefore probability of getting either an ace or a king भनेको symbolically probability of getting either an ace or king symbolically यसरी लेख्नु पर्यो। सो अर आउने बित्तिकै हामी के लेख्न मिल्छ? अर भनेको के हो त? युनियन हो। के हो? युनियन हो। So probability of getting ace plus probability of getting king minus probability of getting ace intersection king. त्यसो भए एस आउने प्रोभाबिलिटी कति? Number of ace by total number of cards plus number of king by total number of cards minus number of ace also and king also with total number of sample space. So एका कतिवटा? चारवटा, त 4 बाई 52 प्लस एनके भनेको किङ कतिवटा? त्यो पनि चारवटै छ, 4 बाई 52 माइनस यहाँ पनि 52। अब यो कति हुन्छ? ए इन्टरसेक्सन के। यसले भन्न खोजेको के हो भन्दाखेरि कुनै त्यस्तो तास कतिवटा छ, कस्तो तास? त्यस्तो तास जुन एक्का पनि होस् र अर्को किङ पनि होस्। एक्का पनि किङ पनि हुने कुनै एउटा तास हुन्छ त? त्यो त हुँदै हुँदैन, त्यो त जिरो भयो। त्यो त के भयो? जिरो भयो है। यदि हामीले यसरी सोधेको भए हुन्थ्यो, कसरी सोधेको भए हुन्थ्यो कि पाना पनि हुने तास र बादशाह पनि हुने तास कतिवटा हुन्छ? पाना पनि हुने र बादशाह पनि हुने। सो पाना पनि हुने बादशाह पनि हुने एउटा तास त हुन्छ, पानाको बादशाह एउटा तास हुन्छ। हो, त्यो भएको भए चाहिँ यहाँ 1 हुन्थ्यो, तर त्यस्तो कुरा छैन, यहाँ अहिले 0 नै छ है। तपाईँले यो कुरा राम्ररी बुझ्नुहोला र भिडियो 1 मा हामीले लेक्चर 1 मा यो कुरा राम्ररी डिस्कस गरेका छौँ। क्वेसन नम्बर 3 मा एकचोटि हेर्नुहोस्, क्वेसन नम्बर 6 मा पनि एकचोटि हेर्नुहोला है त। क्वेसन नम्बर 6 मा हामीले कार्ड्सको कुरा सबै बुझेका छौँ। अब जाउँ माथि। ल कति आयो? 52, 4 प्लस 4 कति भयो? 8। ल अब क्यालकुलेसन गरौँ। 4ले जान्छ, 4 2 जा 4 13 जा 2/13 के आयो त हाम्रो रिक्वायर्ड एन्सर आयो। त 13वटा तास हामीले तान्यौँ भने एक बुक तासबाट 13चोटि तास तान्दाखेरि दुईचोटि के आउन सक्छ? दुईचोटि कि त एस कि त किङ आउन सक्छ भन्ने चाहिँ यसको मिनिङ है त। ल सो यो पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोला। ल गर्नुहोस् त स्क्रिनसट। त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 13 मा। यो हाम्रो क्वेसन नम्बर 12 थियो है त, अघिको 11, यो चाहिँ 12। ल 12 लेखिदिउँ। 13 नम्बर क्वेसनमा जाउँ। 13 नम्बर क्वेसनले के भनिरहेको छ हेरौँ, बुझौँ है त पहिला। ल हेर्नुहोस् यहाँ कतिचोटि सोधेको छ यो क्वेसन, 1 2 3 4 चोटि सोधेको रहेछ। अब यो क्वेसन चाहिँ अगाडि अगाडिको छ, तर अहिले लेटेस्टमा पनि यस्तो क्वेसनहरू सोध्न सक्छ है। ल हेरौँ, what is the probability of getting a face card or an ace from a well shuffled pack of 52 cards when a card is drawn at random? भनेको 52वटा कार्ड्स भएको पत्ती भएको एक बुक राम्ररी फिटिएको कार्डबाट हामीले एउटा तासलाई ड्रन गर्यौँ, थुत्यौँ भने फेस कार्ड अथवा एक्का आउने प्रोभाबिलिटी कति हुन्छ त्यो निकाल्नु भनेको छ। बस त total number of sample space कतिवटा भयो? 52वटा। जम्मा जम्मी कतिवटा पत्ती छन्? 52वटा पत्ती छन्। सो 52 पत्ती मध्ये जुन पनि आउन सक्छ, त्यो भएर total number of sample space 52। अब फेस कार्ड कतिवटा छन्? नम्बर अफ फेस कार्ड कतिवटा, अनि अर्को के भनेको छ? एस भनेको छ, नम्बर अफ एस कतिवटा, यो हामीले थाहा निकाल्नु पर्यो, थाहा हुनु पर्यो। त एका त चारवटा भइहाले, भोटेको एउटा, चिडीको एउटा, पानाको एउटा, इँटाको एउटा, एका भनेको चारवटा भइहाल्यो। अब फेस कार्ड भनेको के हो? फेस कार्ड भनेको ज्याक, क्विन र किङ, यिनीहरूमा त फोटो हुन्छ नि त, फोटो एक्का भनेको फोटो होइन, ज्याक, क्विन र किङ, गुल्मा, मिसी, बासा भनेको चाहिँ के हो त? हाम्रो फेस कार्डहरू हो। त फेस कार्ड कतिवटा हुन्छ? यो गुल्मा अर्थात् ज्याक हुन्छ चारवटा, चिडी, भोटे, इट्टा, पानाको। यो पनि चिडी, भोटे, इट्टा, पानाको चारवटा, यो पनि चिडी, भोटे, इट्टा, पानाको चारवटा। कतिवटा भयो? 4 4 4 4 त्यहाँ 12वटा फेस कार्डहरू रहेछन् है, 12वटा चाहिँ फेस कार्डहरू रहेछन्। त्यसो भए अब हेरौँ हामीलाई के भनेको छ? Find the probability of getting, probability, therefore probability of getting a face card or an ace। यो भनेको के हुन्छ त? Probability of getting face card or ace equals to, or भन्ने बित्तिकै के हुन्छ अरे हाम्रो युनियन। ल so probability of getting face card plus probability of getting ace minus probability of getting face also and ace also. So यो भनेको number of face card divided by total number of sample space plus number of ace card by total number of sample space. र यो भनेको प्रोबाबिलिटी भन्ने बित्तिकै number of face and ace, face also and ace also divided by total number of sample space. भनेपछि हेर्नुहोस् फेस कार्ड कतिवटा? 12वटा, त 12 बाई 52 प्लस एका कतिवटा? चारवटा, 4 बाई 52 माइनस यो त 52 भइहाल्यो। अब यहाँ यसले भनेको के हो अरे हेरौँ, बुझौँ है त। एनएफ इन्टरसेक्सन ए भनेको त्यस्तो कार्ड कतिवटा छ, कस्तो कार्ड? त्यस्तो कार्ड जुन फेस कार्ड पनि होस् र जुन एक्का पनि होस्।
हुन्छ त्यस्तो काहीँ? फेस कार्ड भनेको के हो? गुल्मा मिसी बासा। त्यस्तो कार्ड हुनु पर्यो अरे, त्यो चाहिँ कि त गुल्मा मिसी बासा हुनु पर्यो कि त एक्का हुनु पर्यो, भनेको दुइटै हुनु पर्यो क्या, दुइटै मिलेको हुनु पर्यो। कि त गुल्मा एक्का हुनु पर्यो, कि त मिसी एक्का, कि त बादशाह एक्का हुनु पर्यो। त्यस्तो हुन्छ काहीँ? हुँदैन। कि त गुल्मा छुट्टै हुन्छ कि त एक्का छुट्टै हुन्छ। सो यो कति भयो त? 0 भयो है। त्यसो भए कति आउँछ त भ्यालु? हामीले निकालेर हेरौँ। 52 के आयो एलसिएम? 12 प्लस 4 16। त कतिचोटि जान्छ होला? 4ले जान्छ, 4 चौको 16 र 4 13 जा 52। सो 4 बाई के आयो त? 13 आयो हाम्रो रिक्वायर्ड एन्सर। एकदम सजिलो छ है क्वेसन। अर आउने बित्तिकै युनियन लाउने, एन्ड आउने बित्तिकै मल्टिप्लिकेसन गर्ने। अब एन्डवाला क्वेसनहरू यहाँ आएको छैन अहिले, हाम्रो अगाडिको क्वेसनहरूमा चाहिँ आएको थियो। हाम्रो क्वेसन नम्बर 1 2 3 जुन अगाडिको भिडियो छ त्यसमा चाहिँ थियो है। हेरौँ अहिले आउँछ कि आउँदैन। 14 नम्बर क्वेसनमा जाउँ। यहाँ पनि अर नै छ। ल हेरौँ, अब तपाईँहरूले मजाले सल्भ गर्न सक्नुहुन्छ होला है। अब धेरै तपाईँलाई कन्सेप्ट भइसकेको छ। So find the probability of getting a card of black king or a diamond. हेर्नुहोस्, ब्ल्याक किङ कि त ब्ल्याक किङ हुनु पर्यो कि त डायमन्ड हुनु पर्यो। डायमन्ड भनेको इट्टा है त। When a card is drawn randomly from a well shuffled of 52 cards, 52वटा कार्डबाट एउटा कार्ड राम्ररी तान्यौँ हामीले थुत्यौँ तान्यौँ भने ब्ल्याक किङ र डायमन्ड आउने प्रोभाबिलिटी कति? ब्ल्याक किङ अथवा डायमन्ड आउने है त, अथवा अर भनेको अथवा। सो 52 भयो। अब ब्ल्याक किङ कतिवटा हुन्छ ल? ब्ल्याक किङ भनेको कतिवटा हुन्छ ल हेर्नुहोस्, ब्ल्याक किङ कतिवटा हुन्छ? ब्ल्याक भन्ने बित्तिकै हामीसँग दुईटा, एउटा भोटे अर्को चिडी हो। यो दुईटा मात्रै कालो हुन्छ, पाना र इँटा त रातो हुन्छ, हर्ट र डायमन्ड। सो यो यसको एउटा किङ हुन्छ भोटेको, चिडीको एउटा किङ हुन्छ भनेको बादशाह हुन्छ। कतिवटा बादशाह भयो? दुईटा बादशाह भयो, त्यही भएर 2। त्यस्तै डायमन्ड कतिवटा हुन्छ? डायमन्ड ओर अ डायमन्ड भनेको छ। सो डायमन्ड भनेको डी माने इँटा। कतिवटा हुन्छ डायमन्ड? सो डायमन्ड भनेको हाम्रो के हो? इँटा हो। कतिवटा हुन्छ यो? 13वटा हुन्छ है त। भोटे पनि 13वटा, चिडी पनि 13वटा, पाना पनि 13वटा, इँटा पनि 13वटा हुन्छ। सो यो पनि 13वटा हुन्छ। सो निकालौँ अब, यो पनि निकालिदिइहालौँ नि त सुरुमै। एन ब्ल्याक इन्टरसेक्सन डायमन्ड कतिवटा हुन्छ ल भन्नुहोस्। Black intersection diamond, sorry black king, black king र के हुनु पर्यो? डायमन्ड हुनु पर्यो। ब्ल्याक किङ र डायमन्ड हुन्छ कि हुँदैन तपाईँ सोच्नुहोस् त, सोच्नुहोस्। ब्ल्याक किङ र डायमन्ड हुन्छ? हुँदैन। किन? किनकि ब्ल्याक किङ भनेको कालो, कालो भन्ने बित्तिकै कि त चिडी, कि त चिडी, कि त भोटे। त्यस्तो कार्ड ब्ल्याक किङ भन्ने बित्तिकै कि त चिडी कि त भोटे। तर डायमन्ड भनेको के हो? इँटा। इँटा भनेको त रातो हुन्छ। सो यो दुईटामा कमन केही पनि मिल्दैन, त्यही भएर यो कति हुन्छ? डाइरेक्टली 0। मैले सुरुमै लेखिदिएँ है त। सो तपाईँले सुरुमै लेख्नुभयो भने तपाईँहरूलाई पछि भ्यालु मात्रै हाल्नु पर्यो, सजिलो भयो। त्यसो भए हामी निकालौँ अब। देयरफोर प्रोबाबिलिटी, अब ल्याङ्ग्वेज लेख्नुहोस् है त आफै, तपाईँले बुझ्नुभयो कसरी लेख्ने। Probability of getting a black king or a diamond, that is black king or diamond equals to probability of getting black union diamond. यसरी लेख्नु पर्यो अर भनेपछि। So probability of getting black king plus probability of getting diamond minus probability of getting both black king also and diamond also. So यो भनेको ब्ल्याक कतिवटा छ, ब्ल्याक किङ कतिवटा by total number of sample space plus ND भनेको डायमन्ड कतिवटा छन् बाई टोटल कार्ड कतिवटा छ माइनस ब्ल्याक किङ पनि र डायमन्ड पनि हुने कतिवटा तास छन् बाई टोटल नम्बर तास कतिवटा छ। त्यसो भए हाम्रो ब्ल्याक किङ कतिवटा छ त? कालो राजा, कालो बाछा दुईटा, टोटल 52। डायमन्ड कतिवटा छन्? 13वटा, टोटल 52। यो कतिवटा? 0वटा, टोटल 52। सो यो त गर्नै परेन, यो अलरेडी 0 भइहाल्यो है, 0 बाई 52 भनेको। सो 2 प्लस 13 भनेको 15 बाई 52। केले जान्छ? 5 1 6, 3ले जान्छ। 5 6 7 जाँदैन, 3ले पनि जाँदैन, 5ले जाने कुरा भएन, 2ले जाँदैन। ल यति नै भयो हाम्रो एन्सर।
15/52। यसले भन्न खोजेको कुरा के हो, यसको मिनिङ के हो भन्दा 52, एक बुक तासमा 52 तास हुन्छ। सो तपाईँले 52 चोटि तान्नुभयो भने चाहिँ 15 चोटि कि त ब्ल्याक किङ आउँछ कि त डायमन्ड, ब्ल्याक किङ अथवा डायमन्ड, त्यो दुईटा मध्ये कुनै न कुनै चाहिँ आउँछ। कतिचोटि? 15 चोटि। यसले भनेको त्यो चाहिँ ट्राई गरेर हेर्नुलाई, यो म्याथमेटिक्सको कुरा हो, प्रोबाबिलिटीको कुरा हो है। ल अब जाउँ क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15, हाम्रो क्वेसन नम्बर 21 सम्म छ है त। ल हेरौँ। When a card is drawn from a number cards numbered from 4 to 40, find the probability that the card is a multiple of 5 or 8. ल सो हामीसँग कार्ड रहेछ, कतिदेखि कतिसम्म रहेछ? 4 देखि 40 सम्म कार्ड रहेछ। नम्बर लेखेको क्या यसरी 1 2, सरी 2 त 1 2 छैन, 4 देखि सुरु छ, 4 5 6 7 हुँदै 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 40 सम्म यसरी हामीसँग कार्ड छ। भनेपछि हाम्रो टोटल कार्ड कतिवटा छ ल भन्नुहोस्? टोटल नम्बर अफ कार्ड कति छ? टोटल नम्बर अफ कार्ड भनेको हाम्रो total number of sample space नै हो। त कतिवटा छ? यत्तिकै तपाईँले हेर्नुभयो भने 40 माइनस 4 कतिवटा? 36वटा। कतिवटा? 36वटा छ भन्ने चाहिँ विद्यार्थीहरूलाई लाग्छ। तर एकचोटि हामी सोचौँ, जस्तो मानिलिउँ हामीलाई के भन्यो, सिम्पल एक्जाम्पल, हामीसँग 2 देखि कतिवटा 5 सम्म क्लास छ, कार्ड छ अरे, 2 देखि 5 सम्म, सो 2 3 4 5 सम्म छ अरे। अब यदि मैले 5 माइनस 2 गरेँ भने कति आउँछ? 3 आउँछ। तर यहाँ कतिवटा छ? 1 2 3 4, 4वटा पो हुँदो रहेछ त। 5 माइनस 2 गरेर नमिल्ने रहेछ। यदि 5 माइनस 2 गर्ने हो भने एउटा जोड्नु पर्ने रहेछ, हो कि होइन? हो। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग अब कतिवटा कार्ड छ त भन्दाखेरि 40 माइनस 4 भनेको 36, 36मा 1 जोड्यो भने कति हुन्छ? 37। त टोटल कार्ड कतिवटा रहेछ? 37वटा रहेछ। हेर्नु न यसरी हामीसँग 1 देखि 30 सम्म कार्ड छ अरे, यो एक्जाम्पलबाट पनि बुझ्न सक्नुहुन्छ। 1 देखि 30 सम्म कार्ड छ अरे, 1 नम्बर 2 नम्बर भन्दै, त कतिवटा कार्ड भयो? 30वटा कार्ड भयो। कसरी भन्दा 30मा 1 घटाउनुहोस्, 30मा 1 घटाउँदा कति हुन्छ? 29 भयो र त्यसमा 1 तपाईँले जोड्नु पर्यो। यहाँ पनि त्यही गरेको, 40मा 4 घटाउनु पर्यो, त्यसमा 1 जोड्नु पर्यो, 5मा 2 घटाउनु पर्यो, त्यसमा 1 जोड्नु पर्यो, त्यो भनेको नम्बर अफ कार्ड भयो है त। यो कार्ड नम्बर अफ कार्ड निकाल्ने एउटा ट्रिक यहाँ धेरै विद्यार्थीहरूले रङ गर्छन्, त्यही भएर मैले तपाईँलाई यो सिकाएको है त। ल अब find the probability that the card is multiple of 5 or 8। अब कि त 5 को मल्टिपल हुनु पर्यो कि त 5 को फ्याक्टर हुनु पर्यो, सरी 8 को मल्टिपल हुनु पर्यो। त मल्टिपल अफ 5 के के हुन्छन् पहिला निकालौँ। मल्टिपल अफ 5 भनेको के हुन्छ नि त सेटमा लेखौँ र मल्टिपल अफ 8 पनि हामी लेखौँ, मल्टिपल अफ 8 पनि हामी लेखौँ। 5 को मल्टिपल भनेको के हो? 4 देखि 40 सम्म हुनु पर्यो है त। ल हेर्नुहोस्, 5 1 छ 5, मल्टिपल भनेको के हो? 5 ले डिभाइड जाने नम्बरहरू, 5 ले डिभाइड जाने, यो 5 ले डिभाइड जानेलाई मल्टिपल भनिन्छ। 5 लाई डिभाइड जाने भनेको फ्याक्टर अफ 5 हुन्छ। यसरी बुझ्नु है त। सो 5 ले डिभाइड जाने के के हो? एउटा 5, 5 2 10 लाई जान्छ, 15, 5 4 20, 5 4 25, 5 6 30, 5 7 35, 5 8 40, किनकि 40 पनि छ है, 4 देखि 40 छ, सो 40 पनि पर्यो, तर 45 परेन, यति मात्रै हो। 8 को जाउँ, 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24, 8 4 जा 32, 8 5 जा 40 पर्यो। अब सो टोटल नम्बर 5 को मल्टिपल कतिवटा रहेछ नि त? एउटा गर्नुहोस्, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, त आठवटा रहेछन्। त्यस्तै 8 को मल्टिपल कतिवटा रहेछन्? 8 को मल्टिपल एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा रहेछन्, पाँचवटा। अब मलाई यो भन्नुहोस्, यो मात्रै चाहियो हामीलाई। यहाँ के छ? अर भनेको छ। अर भनेको के हो? युनियन हो। युनियनमा त्यहाँ इन्टरसेक्सन पनि आउँछ। सो 5 इन्टरसेक्सन 8, यो भनेको के हो? 5 को पनि मल्टिपल र 8 को पनि मल्टिपल कतिवटा छन् भनेर सोधेको। सो हे भन्नुहोस् त, 5 को पनि मल्टिपल र 8 को पनि मल्टिपल कतिवटा छन् त? 40 40, एउटा हो। अरू कहीँ छ?
अरू काहीँ पनि छैन। सो 40 भनेको 5 को पनि मल्टिपल हो, 8 को पनि मल्टिपल हो। कतिवटा? एउटा रहेछ, एउटा नम्बर रहेछ, त्यो भनेको 40। अब हामीले निकाल्न सक्छौँ probability of getting, therefore probability of getting multiple of a multiple of 5 or 8, यसलाई हामीले सिम्बलमा 5 or 8 भनेर लेख्छौँ। सो यो भनेको 5 युनियन 8 भयो। यो भनेको probability of getting 5 plus probability of getting 8 minus probability of getting both 5 and 8। So 5 आउने प्रोबाबिलिटी कति हो? Number of 5 by total number of sample space, number of multiple of 8, 8 को multiple by total number of sample space, 5 को मल्टिपल यो, 8 को मल्टिपल यो, minus total number of both multiple of 5 and 8 divided by total number of sample space। त हेरौँ कति आउँछ। हामीले भर्खर निकालेको 5 को मल्टिपल कतिवटा रहेछन्? 8वटा रहेछन्। र टोटल नम्बर कतिवटा रहेछ हाम्रो स्याम्पल स्पेस? हामीले निकालेको थियौँ 37वटा है त। तपाईँले हेर्न सक्नुहुन्छ कतिवटा छ, 37वटा यहाँ चाहिँ। सो हामी लेखौँ यहाँ 37 प्लस 8 को मल्टिपल कतिवटा? 5वटा छ। 5 बाई 37 माइनस यो कतिवटा? एउटा जम्मा है। 5 को पनि मल्टिपल, 8 को पनि मल्टिपल एउटा, 1 बाई 37। सो कति आयो हेर्नुहोस्, तिनटैमा 37 भयो। 8 प्लस 5 माइनस 1, यो भनेको 12, 12 बाई 37, यो भयो हाम्रो एन्सर। ठिक छ, यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। कुनै पनि कुरामा कन्फ्युजन हुनु परेन। म तपाईँलाई यहाँ देखाइदिन्छु। ल, अब स्क्रिनसट तपाईँहरूले गर्नुहोला र आफ्नो कपीमा यो प्र्याक्टिस गर्नुहोला, सार्नुहोला, किनकि यो एसईको एक्जाममा हामीलाई सोधेको क्वेसन है त। ल, अब जाउँ हाम्रो नेक्स्ट क्वेसन 16 नम्बरको क्वेसनमा के भनेको छ हेरौँ। क्वेसन नम्बर 16 अलिक ठुलो भयो, अलिकति म सानो बनाइदिन्छु। ल हेरौँ। A number card is drawn randomly from a group of number card numbered from 1 to 30। ल हेर्नुहोस् यहाँ 1 देखि 30 सम्म के गरेको रहेछ त? नम्बर लेखेर राखेको रहेछ कि एउटा पेपरमा नम्बर लेखेर 1देखि 30 सम्म। र एउटा कार्ड चाहिँ के गरिएछ त? एउटा नम्बर लेखिएको कार्ड चाहिँ थुतिएछ ऱ्यान्डमली भनेको, ऱ्यान्डमली भनेपछि आँखा बन्द गरेर थुतिएछ भनेर बुझ्नु। So total number of card कति छन्? Total number of sample space भनेको 1 देखि 30 सम्म कतिवटा कार्ड हुन्छ? 1 देखि 30 सम्म कतिवटा कार्ड हुन्छ? के गर्ने? हायर माइनस लोवर, 30 माइनस 1 कति भयो? 29। अनि त्यसमा के गर्नु पर्यो? 1 जोड्नु पर्यो, भनेपछि 30। यो चाहिँ फर्मुला जस्तो याद राख्नुहोस्, नत्र त गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। 1 देखि 30 सम्म गर्नुहोस्, ठ्याक्कै 30वटा हुन्छ। सो यो मैले मेटाइदिएँ यहाँ। अब के भनेको छ? Find the probability of getting a card which is exactly divisible by 5 or 7। अब त्यस्तो खालको नम्बर हामीले पत्ता लगाउनु पर्यो जुन चाहिँ 5 ले एक्ज्याक्टली डिभिजल हुन्छ अथवा 7 ले एक्ज्याक्टली डिभिजल हुन्छ, डिभाइड जान्छ। भनेपछि 5 ले एक्ज्याक्टली डिभिजल हुने नम्बरहरू के के हुन्, पहिला के के हुन् निकालौँ है त, त्यसपछि नम्बर निकाल्नुपर्छ। ल, सो एक्ज्याक्टली डिभिजल बाई 5, 5 ले एक्ज्याक्टली डिभाइड जाने 5 है, 5 ले। त्यस्तै एक्ज्याक्टली डिभिजल बाई 7 ले पनि एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू पहिला के के हुन् निकालौँ। सो 5 ले जाने के के हो? 1 देखि 30 सम्म छ है, 1 देखि 30 सम्म छ। सो 5 ले केलाई जान्छ? 5 लाई डिभाइड जान्छ, 10 लाई एक्ज्याक्ट जान्छ, 15 लाई जान्छ, 20 लाई जान्छ, 25 लाई जान्छ र 30 लाई पनि जान्छ है त। भनेको मल्टिपलै भनिरहेछ है यसले, त्यस्तो केही भनेको यसले मल्टिपल भनेको ल्याङ्ग्वेज अर्कै, अघि मल्टिपल भनेको थियो, अब एक्ज्याक्टली डिभिजल भनेर भनौँ। सो 7ले अब एकचोटि डिभाइड जाने के के हो? एउटा 7, अर्को 7 2 14, अर्को 21, अर्को 28, 7 5 35, 35 पर्छ? पर्दैन है 1 देखि 30 सम्म। सो यति मात्रै भयो। त्यसो भए 5ले डिभाइड जाने नम्बरहरू कतिवटा रहेछन्? 1 2 3 4 5 6वटा रहेछन्, 6वटा। 8ले डिभाइड जाने नम्बरहरू कतिवटा रहेछन्? 7ले 1 2 3 4वटा रहेछन्, 4वटा। दुईटैले डिभाइड जाने नम्बरहरू कतिवटा रहेछन्? इन्टरसेक्सन है त, 5ले पनि 7ले पनि डिभाइड जाने नम्बरहरू कतिवटा छन्? कुनै छन्? कुनै पनि छैनन्, त 0वटा। ठिक छ। अब निकालौँ क्वेसनले भनेअनुसार। Therefore probability of getting a card exactly divisible by 5 or 7, divisible by 5 or 7। त म्याथमेटिकली लेख्ने हो भने probability 5 or 7, यो भनेको probability 5 union 7। ल अब यहाँ सबै छँदैछ, हामीले put the value get the answer है त। यो भनेको के हो? Probability of getting the number divisible by 5 plus probability of getting the number divisible by 7 minus probability of getting divisible by both 5 also and 7 also. So यो भनेको 5 ले डिभाइड जाने नम्बरहरू बाई टोटल नम्बर कति छन् हाम्रो स्याम्पल स्पेस प्लस 7 ले डिभाइड जाने नम्बरहरू divided by total number of sample space र 5 अनि 7 दुईटैले डिभाइड जाने नम्बरहरू, दुईटैले डिभाइड जाने नम्बरहरू र हाम्रो स्याम्पल स्पेस कति आउँछ हेरौँ। सो 5 ले डिभाइड जाने नम्बरहरू 6 छ, त 6 बाई एनएस भनेको कति छ? 30 है। हाम्रो 30वटा हामीले हेरेको छौँ, माथि हेर्नुहोस् त्यहाँ 30वटा छ है। सो यो भयो 30। त्यस्तै 7ले डिभाइड जाने नम्बरहरू कतिवटा छन्? 4वटा छन्, 4 बाई 30 र यो 5 र 7 दुईटैले डिभाइड जाने 0वटा छन्, सो 0 बाई 30। त यो गर्नै परेन, 0 बाई 30 भनेको 0 भइहाल्यो। सो यहाँ दुईटामा 30 आयो, एलसिएम 6 प्लस 4 भनेको 10, 0 0 क्यान्सल भयो, कति आयो? 1 बाई 3 चाहिँ हाम्रो आयो एन्सर। सो क्वेसनले भनेअनुसार probability of getting a card भनेको 3वटा कार्ड मध्ये हेर्नु है 1 बाई 3 आएको छ। यसको भनेको मतलब के हो? 52वटा तासमा 3 चोटि हामीले तान्यौँ भने एकचोटि चाहिँ त्यस्तो कार्ड आउँछ जुन चाहिँ कि त 5ले डिभाइड जान्छ कि त 7ले डिभाइड जान्छ है। यसले भनेको कुरा त्यो हो। ल अब हामी जाउँ अर्को नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 16 भयो, क्वेसन नम्बर 17 मा जाउँ है त। ल सो यसले के भनिरहेको छ त यो क्वेसनले, त्यो पनि बुझ्नु पर्यो, त्यसपछि गर्नु पर्यो। ल find the probability of getting a card having a prime number, having a prime number or a square number. के भनेको छ? अर भनेको छ, याद राख्नु। When the card is drawn randomly for the number cards number from 3 to 32, हामीसँग 3 देखि 32 सम्म के रहेछ? कार्डहरू रहेछ, नम्बर लेखेको 3 बाट सुरु भएर 3 4 5 6 7 8 9 10 हुँदै हुँदै 32 सम्म यसरी नम्बर लेखेको कार्डहरू रहेछ। भनेपछि टोटल कार्ड कतिवटा छन्? टोटल कार्ड कतिवटा छन्? हाम्रो ट्रिक 3 देखि 32 सम्म छन्, त्यही भएर हामीले के गर्नु पर्यो? Higher minus lower, 32 minus 3 गर्नु पर्यो अनि 1 चाहिँ हामीले जोड दिनु पर्यो फोकटमा। कति आउँछ त हेर्नुहोस्, 32 मा हामीले 3 घटाएर 1 जोड्यो भने हाम्रो कति आउँछ? ठ्याक्कै 30 आउँछ। त्यसो भए अब हाम्रो यहाँ कति हुने भयो? Total number of sample space 30 हुने भयो। ठिक छ। ल अब प्राइम नम्बर कतिवटा छन्, स्क्वायर नम्बर कतिवटा छन् त्यो पनि लेख्नु पर्यो पहिला, हैन? ल सो प्राइम नम्बर कतिवटा छन्? Prime number from 3 to 32 है, 3 देखि 32 सम्म हो है, फेरि याद राख्नुहोस्। यसलाई मैले पी लेखेँ। त्यस्तै square number from 3 to 32, square number पनि कतिवटा छन्? सेट बनाएर लेखौँ पहिला। ल सो प्राइम नम्बर भनेको 1 अनि त्यो नम्बर बाहेक अरू कुनैले पनि डिभाइड जाँदैन है। सो के के हुन्छ? 2 प्राइम नम्बर हो तर यहाँ पर्दैन, 3 प्राइम नम्बर हो यहाँ पर्छ है, 3 एउटा प्राइम नम्बर हो, 5 हो, 7, 11, 13, 17, 19, 23, 27 होइन 29, अनि आयो 31। 31 पर्छ, पर्छ है, 31 पनि पर्छ। हेर्नुहोस् 32 सम्म हो नि त, 31 पनि पर्यो। त यति हाम्रो के भयो? प्राइम नम्बरहरू भए। त्यसो भए प्राइम नम्बरहरू कति भए जम्मा? गनौँ कतिवटा भए? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा भएछन्। सो प्राइम नम्बर जम्मा 3 देखि 32 सम्म 10वटा प्राइम नम्बर रहेछन्। अब स्क्वायर नम्बर गर्नु पर्यो। स्क्वायर नम्बर भनेको के हो? जस्तो 1 को स्क्वायर 1 हो, 2 को स्क्वायर 4 हो, 3 को स्क्वायर 9 हो नि, त 1, 4, 9 यिनीहरू सबै के भयो त? स्क्वायर नम्बर भयो। सो हाम्रो 1 भनेको स्क्वायर नम्बर हो, 1 यहाँ परेन, 4 स्क्वायर नम्बर हो, 4 भनेको 2 को स्क्वायर हो, पर्यो। त्यस्तै 9 भनेको स्क्वायर हो, 3 को स्क्वायर, 4 को स्क्वायर कति हो? 16 पर्छ, पर्छ। 5 को स्क्वायर 25 पर्यो, 6 को स्क्वायर 36 परेन। त यति मात्रै भयो, 4वटा रहेछ है। कतिवटा रहेछ त? स्क्वायर नम्बर 4वटा रहेछ, त्यही भएर स्क्वायर नम्बर हाम्रो 4वटा छ। त्यस्तै गरिकन अब मलाई भन्नु प्राइम नम्बर पनि र स्क्वायर नम्बर पनि कतिवटा छ? कतिवटा छन्? यहाँ हेर्नुहोस् कतिवटा छन्, कुनै मिल्छ? कुनै पनि मिल्दैन, एउटा पनि छैन। 4, 9, 16, 25 छ यहाँ, कहीँ छ यहाँ 4, 9, 16, 25 छैन, त्यही भएर यो कति भयो? 0 भयो। अब हामी निकालौँ कि probability of getting prime number or a square number, prime number or a square number, square number भनेको P prime number or square number. So P, P union S, or भन्ने बित्तिकै union. So probability of getting P plus probability of getting S minus probability of getting P intersection S. त कति आउँछ? नम्बर, प्राइम नम्बर कतिवटा छन् डिभाइडेड बाई टोटल हाम्रो स्याम्पल स्पेस कतिवटा छ यहाँ? 30वटा। त्यस्तै गरिकन स्क्वायर नम्बर कतिवटा छन् by total number of sample space, यो पनि यस। सो दुइटै यस यस भएछ है। त म स्क्वायर नम्बरलाई चाहिँ यहाँ म यस वान गरिदिन्छु। सो स्क्वायर नम्बरलाई मैले S one, S one, square number S one, square number S one. ल यहाँ यस वान, यहाँ पनि यस वान स्क्वायर नम्बरलाई है त। माइनस एनपी इन्टरसेक्सन यस वान, यो पनि यस वान हो, divided by total number of sample space. So कति आयो हेरौँ, प्राइम नम्बर कतिवटा? 10वटा। 10 बाई स्याम्पल स्पेस कतिवटा? 30वटा, 30 प्लस स्क्वायर नम्बर कतिवटा? स्क्वायर नम्बर छन् 4वटा, त्यही भएर 4 बाई 30। यो इन्टरसेक्सन कति छ? 0 छ, 0 छँदैछ यहाँ, त्यही भएर 0 बाई 30। ल सो कति आयो हेरौँ है। यो त 0 बाई 30 भनेको 0 भइहाल्यो, यसलाई केही गर्नै परेन। सो यो दुईटामा 30 आयो एलसिएम, 10 प्लस 4 डाइरेक्टली मैले 14 लेखिदिएँ। सो 2ले जान्छ, 2 7 जा 2 15 जा, कति आयो? 7 बाई 15। यो नै हाम्रो के भयो त? एन्सर भयो। सो 52वटा तास, सरी 52वटा तास होइन है, तासमा छैन। सो 3 देखि 32 सम्म हामीले 15 चोटि तान्दाखेरि 7 चोटि के आउँदो रहेछ? कि त प्राइम नम्बर आउँछ कि त स्क्वायर नम्बर आउँछ है त। यसले भनेको त्यही हो। अब जाउँ अर्को क्वेसनमा, तपाईँलाई म स्क्रिनसट गर्न पनि दिन्छु। ल यो स्क्रिनसट तपाईँहरूले गर्नुहोला र आफ्नो कपीमा पनि प्र्याक्टिस चाहिँ गर्नुहोला है त। प्र्याक्टिस नगरिकन हुँदैन है, किनकि practice makes a man perfect, यो तपाईँलाई थाहा छँदैछ। ल अब जाउँ क्वेसन नम्बर यो कति थियो हाम्रो? 17। अब जाउँ क्वेसन नम्बर 18 मा। क्वेसन नम्बर 18, ल क्वेसन नम्बर 18 ले के भनिरहेको छ बुझौँ है त। पहिला यो पनि नम्बरबाट सोधेको छ।
One card is drawn at a random from the number cards numbered from 5 to 30. एउटा कार्ड चाहिँ के गरियो अरे? थुतियो अरे। कहाँबाट? 5 देखि 30 सम्म चाहिँ नम्बर लेखेर राखिएको थियो अनि थुतियो अरे। भनेपछि कतिवटा कार्ड हामीसँग रहेछ त्यसो भए? Total number of sample space 5 देखि 30 सम्म छ। सो हायर भनेको 30, लोवर भनेको 5। 30 माइनस 5 गर्नु पर्यो र 1 हामीले फ्रीमा फोकटमा जोडिदिनु पर्यो। त कति भयो? 26। So total number of sample space हामीसँग कति छ? 26वटा कार्ड रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ल, अब जाउँ अर्को क्वेसनमा के छ? Find the probability that the card may be a square number or a cube number. त स्क्वायर नम्बर कार्ड र क्युब नम्बर कार्ड कति कतिवटा हुन्छन् 5 देखि 30 सम्म निकाल्नु पर्यो है त। सो हेर्नुहोस्, square number from 5 to 30 एउटा यो निकाल्नु पर्यो। अर्को cube number from 5 to 30। So यो कति हुन्छ निकाल्नु। ल, स्क्वायर नम्बर के के हुन्छ? 1 त परेन, 4 पनि परेन है, 5 देखि 30 सम्म छ, 4 पनि परेन, 2 को स्क्वायर 4 परेन, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25, 6 को स्क्वायर परेन, 36 परेन। त्यस्तै गरिकन क्युबमा जाउँ, 1 को क्युब 1 परेन, 2 को क्युब 8 पऱ्यो, 3 को क्युब 27 पऱ्यो, 4 को क्युब 64 परेन। त्यसो भए हाम्रो स्क्वायर नम्बर कतिवटा रहेछ नि त? स्क्वायर नम्बरलाई मैले के गरेँ? S1 माने है त। ल, स्क्वायर नम्बरलाई S1 माने। कतिवटा छन्? 1 2 3वटा। क्युब नम्बर कतिवटा छन्? क्युब नम्बरलाई मैले सी लेखेँ, कतिवटा छन्? दुईटा। त्यस्तै गरिकन स्क्वायर नम्बर पनि र क्युब नम्बर पनि कतिवटा छन्? हेर्नुहोस्, स्क्वायर र क्युब दुइटै भएको, कमन कुनै छ? कुनै पनि छैन, त्यही भएर यो 0। अब निकालौँ प्रोबाबिलिटी। सो के भनेको छ? Probability of getting a square number or cube number के हुन्छ त? Probability of getting square number S1 मानेको छु, क्युब नम्बर मैले सी मानेको छु। यो भनेको S1 union C, or भन्ने बित्तिकै युनियन फिट गरिहाल्नु दिमागमा। So probability of getting square number plus probability of getting cube number minus probability of getting a number that is square also and cube also. So square number कतिवटा छन् by total number of sample space, cube number कतिवटा छन् by total number of sample space, र स्क्वायर पनि अनि क्युब नम्बर पनि दुइटै भएको कतिवटा नम्बर छन् total number of sample space. त्यसो भए अब हेरौँ, स्क्वायर नम्बर कतिवटा? तिनवटा, क्युब नम्बर दुईटा। सो 3 बाई स्याम्पल स्पेस कतिवटा? 26वटा छ, 26। क्युब नम्बर जम्मा दुईटा, 2 बाई 26। यो दुइटै भएको कतिवटा? 0वटा बाई 26। सो अब जोडौँ कति हुन्छ? ल, दुइटामा के छ यहाँ? 26 छ एलसिएम, 26 आयो, 3 प्लस 2। ल, त्यो कति आयो हेर्नुहोस्, 3 प्लस 2 भनेको 5, 5 बाई 26। यो के भयो त? हाम्रो रिक्वायर्ड एन्सर भयो। ल, अब यो तपाईँहरूले स्क्रिनसट गर्नु होला। अब यो 5 बाई 26को मिनिङ के हो तपाईँले बुझिसक्नुभयो। 5 देखि 30 सम्म यदि हामीले 5 नम्बरदेखि 30 नम्बरसम्म यदि हामीले 26 चोटि तान्यौँ भने, होइन, 5 देखि 30 सम्म यसरी सरर राखेको छ एउटा बक्सामा, तपाईँले त्यसलाई 26 चोटि तान्नुभयो भने 5 चोटि चाहिँ के आउँछ? कि त स्क्वायर नम्बर आउँछ कि त क्युब नम्बर आउँछ। 5 चोटि चाहिँ 26 चोटिमा 5 चोटि चाहिँ आउँछ। यसले भन्न खोजेको कुरा त्यही हो है त। तर यो त खास के हो? प्रोबाबिलिटी मात्रै हो, सम्भावना हो। प्रोबाबिलिटी भनेको आउँछ भन्ने ग्यारेन्टी दिएको होइन, आउन सक्छ भनेर भनेको है त। अब आउन पनि सक्छ, नआउन पनि सक्छ, थाहा छैन। अब पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ। अब पर्यो भने मिल्यो, परेन भने मिलेन। तर यसो हेर्ने हो भने पानी चाहिँ पर्न सक्छ। त्यो भनेको अब मौसम हेरेर कालो बादल लागेको छ भने त्यसको धेरै चान्स हुन्छ है त। सो यो प्रोबाबिलिटीको कुरा हो र प्रोबाबिलिटीको एकदमै धेरै एप्लिकेसन हुन्छ है त।
पछि तपाईहरुले हायर लेभलमा पढ्नुहुन्छ। अब जाउँ हामी चाहिँ क्वेसन नम्बर 19 मा। ल, A card is drawn at random from a set of cards number from 20 to 42। ल, 20 देखि 42 सम्म हामीसँग नम्बर लेखेको कार्ड रहेछ। Find the probability that the card may be a square number or a numbered card exactly divisible by 9. So 20 देखि 42 सम्म हामीसँग के छ त? कार्ड छ। Total number of sample space कति भयो? कति भयो? ट्रिक मैले सिकाएको थिएँ, higher number minus lower number plus 1 गर्नु पर्यो। कति भयो त? 42 मा 20 घटाउँदाखेरि 22, 22 मा 1 जोड्दाखेरि 23। त total number of sample space भयो 23। ल, अब हामी निकालौँ अरू कुराहरू। सो स्क्वायर नम्बर कतिवटा हुन्छ त्यो पनि हामीले लेख्नु पर्यो नि त, हैन? लेखौँ स्क्वायर नम्बर फ्रम कतिदेखि कतिसम्म? 20 देखि 42 सम्म, 20 देखि 42 सम्म। स्क्वायर नम्बरलाई मैले S1 माने, कतिवटा हुन्छ नि त स्क्वायर नम्बर? हेर्नुहोस्, 1 को स्क्वायर भएन, 2 को स्क्वायर 4 भएन, 3 को स्क्वायर 9 पनि पर्दैन, 20 देखि छ नि त। 4 को स्क्वायर 16 पनि परेन, 5 को स्क्वायरदेखि पर्यो, 5 को स्क्वायर 25 पर्यो, 6 को स्क्वायर 36 पर्यो, 7 को स्क्वायर 49 परेन। त्यस्तै गरिकन अर्को के भनेको छ? A number card exactly divisible by 9, 9 ले एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू। So exactly divisible by 9, यसलाई मैले 9 नै लेखेँ। ल, सो के हुन्छ? 9 1 जा 9, 9 लाई जान्छ, 18 लाई जान्छ, तर त्यहाँ छैन। 27 लाई जान्छ, 9 3 27, 27 लाई जान्छ, 27 पर्यो। अर्को 9 4 जा 36 पर्यो, 9 5 जा 45 परेन। त्यसो भए यहाँबाट हामीले लेख्न सक्छौँ, हेर्नुहोस् यहाँबाट हामीले के लेख्न सक्छौँ? स्क्वायर नम्बरहरू कतिवटा रहेछन् त? स्क्वायर नम्बरहरू एउटा, दुईटा, 25 र 36 जम्मा दुईटा रहेछन्। त्यस्तै गरिकन 9ले डिभाइड जाने नम्बरहरू कतिवटा रहेछन्? एउटा, दुईटा, यो पनि दुईटा रहेछन्। र अझै एउटा एक्स्ट्रा कुरो, स्क्वायर नम्बर पनि र 9ले डिभाइड जाने पनि, दुईटैको पनि कतिवटा छन् हेर्नुहोस्। स्क्वायर नम्बर 36 स्क्वायर नम्बर पनि हो र 36 9ले डिभाइड जाने नम्बर पनि हो, त दुईटैको पनि हो कि होइन? त्यस कारणले गर्दाखेरि यो 36 भनेको के भयो त? हाम्रो कमन भयो। कतिवटा नम्बर भयो? एउटा नम्बर। 36 भनेको एउटा नम्बर हो नि त, त्यही भएर हाम्रो यो भनेको चाहिँ एउटा है त। ल, अब हामीलाई के निकाल्नु पर्यो त? प्रोबाबिलिटी निकाल्नु पर्यो। Find the probability that the card may be square number or exactly divisible by 9। त सो मैले त्यो लेखिरहेँ है त, ल्याङ्ग्वेजमा तपाईँले लेख्नु होला। Probability of getting a square number or a number exactly divisible by 9, त्यसलाई मैले सिम्बोलिकली लेख्दाखेरि चाहिँ S1 or 9 यसरी लेख्छु। सो अर भन्ने बित्तिकै हाम्रो के हो? यहाँ हेर्नुहोस् अर छ नि त, यहाँ अर याद गर्नुपर्छ क्या जहिले पनि तपाईँले। अर छ भने directly union, S1 union 9। यदि एन्ड भइदिएको भए के गर्थ्यौँ हामी? यहाँ बिचमा यसरी एन्ड भइदिएको भए PS1 and 9 भइदिएको भए के गर्थ्यौँ? PS1 into P9 गरिदिन्थ्यौँ क्या directly. Probability of getting square number into probability of getting 9 यसरी। ल, यो त तर अहिले छैन, हेरौँ। सो युनियनको फर्मुला, ए युनियन बीको फर्मुला हामीले पढिसकेका छौँ। Probability of getting square number plus probability of getting number divisible by 9 minus probability of getting that number which is square also and divisible by 9 also. So यो भनेको number of square number, square number कतिवटा छन् by total number of sample space plus 9ले divide जाने नम्बरहरू कतिवटा छन् divided by total number of sample space, र हाम्रो स्क्वायर नम्बर पनि अनि 9ले पनि एक्ज्याक्टली डिभाइड जाने नम्बरहरू कतिवटा छन् by total number of sample space. So हेरौँ, स्क्वायर नम्बरहरू कतिवटा छन्? दुईटा छन्। 2 by total number of sample space कतिवटा? 23वटा, 23। 9ले एक्ज्याक्टली डिभाइड जाने कतिवटा? त्यो पनि दुईटा, 2 बाई यो पनि 23। त्यस्तै गरिकन स्क्वायर नम्बर पनि र 9ले पनि डिभाइड जाने नम्बर कतिवटा छ? एउटा छ, 1 बाई यो पनि 23।
त्यसो भए अब हामीले यहाँ जोडौँ न त कति हुन्छ। सेम छ 23, 2 plus 2 plus sorry 2 plus 2 minus 1, so 3/23 आउने रहेछ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। यसले भन्न खोजेको के हो भन्दाखेरि, यसले भन्न खोजेको के हो, 20 देखि 42 सम्म यदि हामीले 23 चोटि तान्ने हो भने, 20 देखि 42 सम्म जुन कार्ड लेखेर राखेको छ, यदि त्यो पुरै कार्डहरूलाई 23 चोटि तान्ने हो भने 3 चोटि चाहिँ कि त स्क्वायर नम्बर आउँछ कि त 9ले एक्ज्याक्टली डिभाइड जाने नम्बर आउँछ। यो प्रोबाबिलिटीले भनेको कुरो। अब जाउँ क्वेसन नम्बर 20मा। तपाईँले स्क्रिनसट गर्नुभयो होला है, ल गर्नुहोस् त स्क्रिनसट। अब क्वेसन नम्बर 20मा हामी जान्छौँ। हो, 20 नम्बर लास्ट क्वेसन रहेछ है हाम्रो। ल सो हेरौँ, अब यो क्वेसनले के भनिरहेछ हामीले बुझ्नु पर्यो है त, मेन कुरो त्यो हो। ल हेर्नुहोस्, M and N are two mutually exclusive event। ल अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो त्यो हामीले बुझ्नुपर्ने भयो हैन। सो हेर्नुहोस्, अघिदेखि म तपाईँहरूलाई त्यो इन्टरसेक्सन निकाल्दै थिएँ नि, किन निकालिरहेको छु? त्यो म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ भन्ने कुरा हो है। जस्तो यदि यम इन्टरसेक्सन यनको भ्यालु 0 भयो भने यो के हुन्छ? म्युचुअली एक्सक्लुसिभ हुन्छ, म्युचुअली एक्सक्लुसिभ हुन्छ। यदि 0 भएन, कुनै भ्यालु आयो 1 2 3 4 आयो भने नन म्युचुअली एक्सक्लुसिभ इभेन्टहरू हुन्छ। यसको भन्नुको मतलब के हो, एक्जाम्पल दिएर बुझाउँछु फेरि तपाईँहरूलाई है त। यदि तपाईँले टस गर्नुभयो भने एउटा हेड आउन सक्छ, अर्को टेल आउन सक्छ। त हेड आउने एउटा इभेन्ट भयो, टेल आउने अर्को इभेन्ट भयो। अब यो दुईटा इभेन्टहरूलाई हामी के भन्छौँ? म्युचुअल्ली एक्सक्लुसिभ भन्छौँ। किन? किनकि हेड आउँदाखेरि टेल आउँदैन, टेल आउँदाखेरि हेड आउँदैन, त्यही भएर यो म्युचुअली एक्सक्लुसिभ भयो। भन्नुको मतलब इन्टरसेक्सन के भयो त? 0 भयो। तर मैले के गरेँ, एउटा डाइस रोल गरेँ। ल हेर्नुहोस्, डाइस रोलमा पनि फेरि हेर्नुहोस्, डाइस रोल गर्दाखेरि इभन नम्बर आउने र अड नम्बर आउने, इभन नम्बर आउने र अड नम्बर आउने। हेर्नुहोस् त, इभन नम्बर भनेको हाम्रो 2 4 6 हो, अड नम्बर भनेको हाम्रो 1 3 5 हो डाइसमा। त यो के भयो? यो पनि म्युचुअली एक्सक्लुसिभ भयो, किनकि केही कुरा पनि कमन छैन। अड र इभन भनेको त बेग्ला बेग्लै हो नि त। अड भनेको 2 4 6 1 3 5 कुनै मिल्छ? मिल्दैन। त्यही भएर यो भनेको म्युचुअली एक्सक्लुसिभ। यदि होइन, मैले तपाईँलाई के भने भन्दाखेरि अड नम्बर र प्राइम नम्बर आउने, ल अड नम्बर र प्राइम नम्बर आउने चाहिँ के हुन्छ? नन म्युचुअली एक्सक्लुसिभ। हेर्नुहोस् त, प्राइम नम्बर आउने के हो? डाइसमा प्राइम नम्बर के के हुन्छ? 2 3 5 हुन्छ। यसलाई अलिक बिर्सिदिनुहोस्, यो दुईटा मात्रै हेर्नु ल। त अड नम्बर भनेको 1 3 5, प्राइम नम्बर भनेको 2 3 5। सो हेर्नुहोस् त, अड नम्बरमा के छ? 3 र 5 छ, यहाँ 3 र 5 छ। प्राइम नम्बरमा पनि 3 र 5 छ। भनेपछि दुईटा टर्म मिलो कि मिलेन? केही कुरा त कमन रहेछ नि। हो त यसरी केही कुरा कमन छ भने त्यो भयो नन म्युचुअली एक्सक्लुसिभ। यदि केही कुरा पनि कमन छैन भने म्युचुअली एक्सक्लुसिभ। सो यम र यन भनेको म्युचुअली एक्सक्लुसिभ हो। यम र यन भन्ने इभेन्टमा केही कुरा पनि कमन छैन। केही कुरा पनि कमन छैन भनेको के हो अरे? हाम्रो इन्टरसेक्सनको भ्यालु 0 हो। त्यही भएर हामीले यहाँ लेख्न सक्छौँ here since M and N are mutually exclusive events, mutually exclusive events, so N M intersection N भनेको this equals to 0। अब हेरौँ, if PM is equals to 5 by 8, probability of getting M भनेको 5 by 8 छ। त्यस्तै probability of getting N, probability of getting N कति छ? 1 by 8 छ। Find P M union N, के हो यो? युनियन हो। अर्को यम युनियन यन कम्प्लिमेन्ट निकाल्नु भनेको छ। अब यो त एकदम सेटको पुरै सेट हो है, यो पुरै सेटको फर्मुला। त्यसो भए हाम्रो हेर्नुहोस्, हामीले सेट पढिसकेका छौँ। फर्स्ट नम्बर क्वेसनमा जाउँ। पी यम युनियन यन भनेको के हुन्छ?
Probability of getting M plus probability of getting N minus probability of getting M intersection N। यही त हो नि हाम्रो हैन पढेको फर्मुला सेटमा। सो यो कति छ? 5/8। Probability of getting N 1/8 र कति छ? 0। सो 5 प्लस 1 6/8, 2 3 जा 2 4 जा, कति आयो? 3/4। के को भ्यालु? यसको भ्यालु। ल हेर्नुस्, यम युनियन एन को भ्यालु आयो 3/4। के कन्फ्युजन? No confusion. अब निकालौँ कम्प्लिमेन्ट। ल हेर्नुस्, निकाल्ने कम्प्लिमेन्ट कसरी, त्यो हो मेन कुरो। ल now P M union N को कम्प्लिमेन्ट के हुन्छ यसको फर्मुला? अब हेर्नु, हामीले के पढेका थियौँ? हामीले पढेका थियौँ यन you universal set भनेको N A union B plus N A union B को कम्प्लिमेन्ट हुन्छ। यही पढेको हो। सो ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हुन्छ? यो यता माइनस हुन्छ हो, त यहाँ पनि त्यही हो, N U minus N M union N। अब टोटल एन you भनेको कति हुन्छ? हेर्नुहोस्, पर्सेन्टेजमा हाम्रो कति हुन्छ अरे? 100% हुन्छ, पर्सेन्टेजमा 100%। तर प्रोबाबिलिटीमा यही कुरा प्रोबाबिलिटीमा कति हुन्छ? सरी, मैले यहाँ यन लेखेको छु है, यहाँ यन हुँदैन, यहाँ चाहिँ आउँछ अब पी है। यहाँ के आउँछ? यहाँ प्रोबाबिलिटी भएको कारणले यहाँ पनि प्रोबाबिलिटी पी, यहाँ पनि प्रोबाबिलिटी पी। सो यो पियु भनेको के हो, कति हुन्छ त निकाल्नु पर्यो। 100% हुन्छ हाम्रो उतातिर सेटतिर, तर प्रोबाबिलिटीमा के हुन्छ हाम्रो ठ्याक्कै 1 हुन्छ। कति हुन्छ? 1 हुन्छ। र हामीले यहाँ यसरी पियु भनेर लेखिराख्दैनौँ, डाइरेक्टली हामीले के लेख्छौँ? 1 लेख्छौँ। के लेख्छौँ? डाइरेक्टली 1 लेख्छौँ। So 1 minus P M union N यसरी भयो, यो फर्मुला जस्तो भयो। अब 1 माइनस, अरे बाबा युनियन निकालेको कि होइन, भर्खर 3/4 निकालेको हो, त्यही भएर यो मेटाइदिउँ है तलको। ल मेटी भाइ हो। सो कति आउँछ यो? 3/4 छ यहाँ, निकालौँ, 4 एलसिएम आयो। सो 4 1 जा 4 माइनस 3 भनेको 1/4 आउने रहेछ। यो भयो एन्सर। ल हेर्नुहोस् कति सजिलो छ, यो त झन् सजिलो क्वेसन, घिउ क्वेसन सोधियो होइन। ल काहीँ कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला है त। सो यो के भयो त हाम्रो एन्सर भयो। तपाईँहरू एकचोटि स्क्रिनसट पनि गर्नु होला र यो क्वेसनहरू आफ्नो एक्जाममा, सरी आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नुहोला। र यो सँगसँगै हामीले यो सबै सेटहरू के गर्यौँ त सकाइसक्यौँ, टोटल हाम्रो सकियो है त। सो हेरौँ कुनै क्वेसन छुट्यो कि, हामीले सब क्वेसन गरेका छौँ है त। ल ल सब गरेको छौँ। सो हाम्रो सबै क्वेसनहरू सकिसकेको छ। र अब जानुभन्दा अगाडि तपाईँहरूलाई म एउटा के सूचना दिन चाहन्छु भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूले नर्सरी क्लासदेखि मास्टरसम्म, ब्याचलरसम्म, मास्टरसम्मको सबै सब्जेक्टको old question, model question, concept based question, chapter wise question, यी सबको सोल्युसन भेटाउनुहुन्छ। तपाईँहरू क्लास 10 मा पढ्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो, युट्युबमा जानु पर्यो, Nepal online school class 10 math, Nepal online school class 10 science, Nepal online school class 10 English, यसरी तपाईँहरूले लेख्नु पर्यो, सर्च गर्नु पर्यो र त्यहाँ भएका भिडियोजहरू हेर्नु पर्यो। यदि तपाईँहरूलाई काहीँ केही कन्फ्युजन भएको छ, केही कुरा सोध्नु पर्यो भने तपाईँहरूले निर्धक्कतापूर्वक हाम्रो यो नम्बर 9894959589 9845959895, यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज गर्नु पर्यो। सर मलाई यो क्लास 10 को म्याथको यो प्लेलिस्ट पठाइदिनु, साइन्सको प्लेलिस्ट पठाइदिनु, यसरी तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। र युट्युबमा मात्रै होइन, TikTok, Facebook, Viber, Instagram, WhatsApp, Telegram सबैतिर हाम्रो के छन् त नेपाल अनलाइन स्कुल भन्ने विभिन्न ग्रुपहरू छन्, एकाउन्टहरू छन्, च्यानलहरू छन्, सबैतिर जोइन हुनुहोस् र त्यहाँ भएका सबै प्रकारका भिडियोहरू तपाईँहरूले हेर्नुहोस्। यति धेरै नलेज पाउनुहुन्छ कि तपाईँहरूले आफ्नो एक्जाम एकदमै राम्रो गर्न सक्नुहुन्छ। बस तपाईँहरूको काम के हो? जोइन हुने, पढ्ने। विद्यार्थीको काम पढ्ने हो नि त होइन। सो यति गर्नुभयो भने तपाईँहरूको जस्तो सुकै एक्जाम पनि राम्रो हुन्छ, तपाईँको कन्सेप्ट पनि क्लियर हुन्छ, पछि भविष्यमा तपाईँहरू राम्रो व्यक्ति बन्न सक्नुहुन्छ।
र हाम्रो भिडियोहरूलाई सकेसम्म धेरैभन्दा धेरै सेयर चाहिँ गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष चाहिँ पुर्याइदिनु होला। यति चाहिँ हामी विनम्र अनुरोध गर्दै म अब बिदा लिन चाहन्छु। हस्त, तपाईँहरूले आफ्नो समय दिएर यो भिडियो पुरै हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।